यहाँ पछाडि त कस्तो दामी भयो। बाबा जस्तो बाबा पाउनु त मैले कुन जुनीमा एकदम राम्रो काम गरेको हो क्या, त्यही भएर नि बाबा। हामी त त्यस्तो स्ट्रिक्ट हुँदा पनि तर के के गऱ्यौँ गऱ्यौँ यार, साथीहरूलाई डेटिङको लागि भगाएन पो कि त्यो मान्छे हामीसँग हुन्छ हुँदैन। लाइफको फेजमा कतिजना मान्छेहरू टाढिँदै टाढिँदै जान्छ भन्दाखेरि अलिकति तितो नमिठो लाग्छ होला होइन यो भिडियोसँग। अब यो मैले भन्नु लागेकोसँग कतिजना होइन, यत्तिको बाबा चाहिँ हुनु पर्यो नि।
नगर्ने नभ्याउने हुँदा।
नुडल नखाम भनेर यहाँ म त कस्तो इग्नोर गरिरहेको छु।
मलाई बोतलबाट जति बेला पानी चुन्छ।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rainy back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, एज अलवेज मस्त मोला मोडमा मस्त मोला जे होला होला, अरू सबै जेसुकै भए पनि सबैजना खुसी रहनु होला। अनि हिजोको भ्लग हेर्नुभयो होइन, मलाई हिजोको भ्लगको ओइ काग काली कौवा उता जाए उडिहाल, मलाई मन नै पर्दैन त कौवा, तर हामी काग पूजा गर्छौँ है गर्नु चाहिँ। हिजोको भ्लग हेर्नुभयो होला मेरो स्कुल फ्रेन्ड्सहरूसँगको। म अघि नै यहाँ आएर बसेको बसेँ एक घन्टा जति यहाँ घाम तापेर बसिरहेको छु, गर्मी चढिसक्यो। तर पनि किन मैले यो ट्राउजर, यो स्वेट सर्ट अनि यो घाममा बसेको एकदम यस्तो ट्यान, के भन्नु ट्यान त अब त्यस्तै नै हो। अहिले चाहिँ डेन्जर चर्को घाम लाग्यो क्या। अनि हिजोको भ्लगमा हेर्नुभयो मेरो साथीहरूसँग भेट्यो, स्कुल फ्रेन्ड्सहरूसँग, यति मजा आएको। अनि प्लस एकदमै जसले पनि अरूले हेर्नुभयो नि होइन, त्यो नहेर्नु भए पनि लाइक एयरपोड्स लगाएर कानमा सुन्नु भए पनि हुन्छ क्या। कतिजनालाई पहिलाको स्कुल डेजहरू याद आएछ। 2072 ब्याचको भनेको सबैजना छक्क परिराख्नु भएको थियो। भुइँचालो आएको साल त्यति बेला त हो नि होइन, त्यति बेला हामीले ठ्याक्कै एसएलसी सकेको थियो क्या। अनि त्यो ब्याचको हामी चाहिँ होइन सबैजनाले एकदम कतिजनाले हेर्नुभयो, जतिजनाले हेर्नुभयो भने पनि उहाँहरूलाई चाहिँ एकदम स्कुलको मेमोरिजहरू, स्कुलको कुराहरू चाहिँ कस्तो ताजा ताजा भएको अरे क्या, कस्तो राम्रो लागेको अरे। अब इभन दो हामी एउटै स्कुल होइन, एउटै ठाउँ होइन, तर पनि बहिनी तपाईँहरूको कुराले मलाई पनि कस्तो धेरै स्कुल फ्रेन्ड्सहरूको याद आयो। मेरो त साथीहरू कता कता के के होला, कहाँ कहाँ होला भन्दै त्यस्तो कमेन्टहरू देखिरहेको थिएँ है। अनि हाम्रै स्कुलको केटीहरूले पनि हेरेछ, साथीहरूले पनि हेरेछ होइन, मेसेजहरू गरिरहेको थियो, कमेन्टहरू गरिरहेको थियो, मलाई खुसी लाग्यो। अनि अघि खाना म उठेर खाना खाँदा खाँदै मेरो साथीसँग बोल्नु थालेको, विरोधसँग, विरोध चिप्पालु, त्यो चाहिँ मेरो एकदम स्कुलदेखि नै मायालु हो क्या। हामी मायालु मायालु भन्दै बोल्ने, बाज्ने पनि एकदमै बाज्ने, कहिले कहिले नबोल्ने पनि, तर पनि हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै अहिलेसम्म यति राम्रो है। त्यो अहिले युएसमा छ, कति भयो नभेटेको, कति भयो नभेटेको, अब भयो भने त्यो अर्को सालतिर आउँछ होला। त्योसँग बोलेको भन्दैन, अब त्यो स्कुलकै कुराहरूदेखि लिएर 1 घन्टा 11 मिनट एन्ड 46 सेकेन्ड क्या, लास्टमा मैले हेर्दाखेरि मैले ट्याक्कै याद गरेको, यति कुराहरू गऱ्यौँ कि, यति कुराहरू गऱ्यौँ कि क्या मजा आयो। तिनीहरू चाहिँ हस्टेलबाट एकचोटि सस्पेन्ड पनि भएको थियो क्या। अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ क्लास 10मा चाहिँ क्लोज क्याम्प राखेको थियो सबैजना हस्टेल, तर तिनीहरू पछिको दिनमा होइन, क्लोज क्याम्पको बेलामा होइन होला, अगाडि नै सस्पेन्ड गरिदिएको थियो। अनि त्यसको घर चाहिँ स्कुलदेखि नजिकै हो नि त कि। अनि राति दिपा राई दिपा लगुनहरू भेट्नु गएर हामी त त्यस्तो स्ट्रिक्ट हुँदा पनि तर के के गऱ्यौँ गऱ्यौँ यार, साथीहरूलाई डेटिङको लागि भगाएन पो कि हुन्छ नि, अब साथीहरूको लागि पर्खिदिएन पो कि, क्या मेमोरिज क्या। अनि त्यसले पनि एउटा केटाको लागि चाहिँ लाइक त्यो केटाले चाहिँ मलाई प्रपोज गर्नुको लागि, नाम त भन्दिनँ तर तिमीहरूले हेर्दैछौ भने चाहिँ थाहा पाइसक्यो। अब बच्चा बेलाको नि, अब माया के हो भनेर नि थाहा नभएको बेलाको हुन्छ नि, छिटो खाना खानु लगाएर छिटो छिटो जाउँ भनेर मलाई सिँढीमा उभिएर क्या अप्सरा राई I love you भनेको कहिले बिर्सिनँ। आया मलाई कस्तो याद आउँछ त्यस्तो कुराहरू हामी गऱ्यौँ एकअर्काको बिल्ला गर्दै, ओ यस्तो थिएछ है, यस्तो गरेको थियौँ है, उस्तो गरेको थियौँ है भन्दा कति कुराहरू भयो, मजा आयो त्योसँग कुरा गरेर पनि। त्यस्तै धेरै गफ, लामो गफ भयो, जति नै कुरा गरे पनि तर हामीसँग रहने भनेको एउटा सम्झना, मेमोरिज त हो होइन। त्यही मेमोरिजले गर्दा त लाइफ कस्तो ब्युटिफुल हुन्छ क्या त। त्यही भएर म भन्छु कि जोसँग पनि तपाईँहरू अहिले हुनुहुन्छ, साथीभाइ, दाइ, दिदी, इष्टमित्र, जोसँग भए पनि लाइक धेरै मेमोरिजहरू चाहिँ क्रिएट गरिराख्नुहोस् क्या। भोलिको दिनमा त्यो मान्छे हामीसँग हुन्छ हुँदैन, लाइफको फेजमा कतिजना मान्छेहरू टाढिँदै टाढिँदै जान्छ, तर पनि उनीहरूसँग हामीले सम्झिने भनेको एउटा याद मात्र हो क्या। त्यही भएर चाहिँ यादगार मोमेन्टहरू चाहिँ बनाउनुहोस्, रमाइलो गर्नुहोस्, हाँसौ गाऊ नाचौ, यही हो जिन्दगी भनेर म भन्दिनँ अरू बेला पनि। प्लस त्यो सँगसँगै मस्त मल्ला जे होला होला पनि हो। अनि आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ। आजको भ्लग पनि आज नै पोस्ट गर्छु। मम्मीले कति भनिराख्नु भएको छ एक्स्ट्रा भ्लग बना, एक्स्ट्रा भ्लग बनाउनु पर्दैन भनेर, तर म जसरी पनि म्यानेज गरि नै राखेको छु त, भइ नै रहेको छ त मम्मी, म घरमा हुँदा त जसरी पनि भइहाल्छ भनेर चाहिँ यहाँ आएर भिडियो स्टार्ट गर्दैछु। त्यहाँबाट ढ्याँ ढ्याँ सुनिराख्नु भएको छ होला पुरा, त्यो के काट्दै हुनुहुन्छ हौ, ठुलो लग काट्दैछ कि, अन्त त्यही भएर चाहिँ पुरा डिस्टर्ब भयो। त्यहाँ त झन् केही पनि सुनिँदा पनि सुनिँदैन, अहिले पनि माइकमा बोलेर हो यतिको। अनि आन्टीकोमा आएर घाम ताप्दै बस्दै एकछिन घाम ताप्छु, अलिकति अझै डढ्छु, काली हुन्छु, त्यस पछाडि चाहिँ अब के के हुन्छ कसो हुन्छ आजको भ्लगमा। अनि आज पनि उता बजार जाने भनेको कि उयो गर्नु भएन, आज भ्याउनु भएन, मम्मीहरू कृषि बारी जानुभयो। त्यही हो, जे जस्तो भए पनि life is beautiful, love your life, then life will love you back.
धेरै धेरै माया सबैजनालाई। अब आजको लाइक स्टार्टिङमा नि होइन, स्टार्टिङमा यति धेरै नबोलौँ भन्छु कि बोल्दा बोल्दै बोल्दा बोल्दै कति हुने रहेछ हुने रहेछ हौ। तर पनि हेर्नु हुँदैछ नि है, है माया छ है, यस्तो समाउनु न हौ। अनि अर्को कुरा चाहिँ नि होइन, साँच्ची म जे होस् यस्तो क्या लाइक सुपर फ्रेस भ्लग हाल्यो भने नि कस्तो मजा आउँछ हिजोको कुराहरू आजै भिडियोमा गर्नु। अब होइन मैले आजको भोलि भोलिको पर्सि हाल्यो भने त अब त्यो कमेन्टहरू पनि अलिकति बासी हुन्छ नि त। यो चाहिँ एउटा प्लस पोइन्ट यो चाहिँ लाग्छ है मलाई। बिजी हुँदा चाहिँ भ्याइँदैन आजको आजै गर्नुको लागि, तर घरमा बस्दा यताउति अरू कामहरू नहुँदा चाहिँ मजाले भ्याइन्छ क्या। अनि हिजोको कमेन्टमा मैले हिजोको भ्लगमा भनेको थिएँ नि त, मैले उनको स्वेटर हेरेँ भनेर राम्रो लाग्यो मुभी भनेर मैले त्यहाँ भनिरहेको छु के युट्युबमै छ भनेर, कहाँ हेर्नु भएको भनेर भन्दै हुन्थ्यो, युट्युबमा छ हेर्नु होला कस्तो राम्रो छ। अनि कतिजना चाहिँ एकदमै हुन्छ नि त्यो डिससेटिस्फाई हुँदो रहेछ कि लाइक लास्टमा चाहिँ अब अलिकति यो स्पोइलर भएको चाहिँ होइन, तर अब सबैले स्टोरी त थाहा पाइसक्नुभयो होला। लास्टमा चाहिँ अब हिरो र हिरोइनको चाहिँ भेट हुनुपर्थ्यो, हुनै पर्थ्यो, ह्याप्पी एन्डिङ हुनुपर्थ्यो भनेर। तर मलाई के लाग्छ भन्दाखेरि नि आफ्नो आफ्नो पिओभी हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन। कति हुन्छ नि संसारमा कति धेरै लभ स्टोरीहरू हुन्छ होइन, प्योर लभ स्टोरीहरू, तर सबैजनाको लभ चाहिँ सक्सेस भएकै हुन्छ, हुनैपर्छ भन्ने छैन नि त। हुनैपर्छ त अब खासमा त हुनु नै पर्ने हो, तर कतिजनाको रियालिटीमा लभ चाहेर नै पनि होइन लभ सक्सेस भएको हुँदैन नि त। अनि त्यही देखाएको हो के भन्दाखेरि अलिकति तितो नमिठो लाग्छ होला होइन यो भिडियोसँग। अब यो मैले भन्नु लागेकोसँग कतिजनाको रिलेट पनि हुनसक्छ, बेसी चाहिँ केही पनि भन्दिनँ, तर चाहँदा चाहँदै पनि आफ्नो माया गरेको मान्छेलाई गुमाउनु या नपाउनु, आफ्नो बनाउनु नपाउनु भएकोहरू पनि कतिजना हुनुहुन्छ नि त है। आया मुटु दुख्यो भन्दिनँ ल योभन्दा बेसी, अहिले फेरि के के भनिदिनु मनपर्छ फेरि अब। तर मलाई त केही पनि छैन, तर कतिजनाको त्यसरी हुन्छ नि त नि। अनि बिचराहरूलाई नराम्रो लाग्छ होला, यो सिजलिङले त कस्तो यार मनकै कुरा भनिदियो यार, मेरो पनि त्यस्तै थियो यार, टिल the and मेरो फ्युचर सबै होल लाइफै उसँग जिउँछु बिताउँछु भनेर सोचेको थिएँ, तर भएन भन्ने पनि हुन्छ होला कतिजनालाई। तर के गर्नु, बाध्यता परिस्थिति होइन, त्यस्तो भएर पनि कतिजनाको चाहिँ अब ह्याप्पी एन्डिङ भएन। तर केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँहरू जिस्काइदिएको होस्, त्योभन्दा बेसी भन्दिनँ। माइला घरमा एक्लै छ, मम्मी थुक्पा खानु जानुभएको छ, जाउँ ल उता। अनि के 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 खेल्छस्? यहाँ चाहिँ मेरो आन्टीले चाहिँ अनि खतरा अङ्गेठी बनाउनु हुन्छ। पहिला त हामी अङ्गेठी भन्थ्यौँ, के भयो अरे फेरि तगारीमा बनाउनु भयो। मैले पैसा हालिदिएको छु है। के भएर अरे अर्को बनाउनु भएको?
चुला भत्केर।
कमेरो माटोको पो दामी हुन्थ्यो हौ, सेतो टल्केर।
यो कस्तो राम्रो माटो थियो नि यो पनि।
कहाँबाट ल्याउनु भएको यो माटो?
माथि आमाहरूले राखेको थियो।
मलाई नि लिप्नु मन पऱ्यो आन्टी, म चिल्लो बनाउँछु नि प्लिज, बनाऊँ? मलाई पनि आउँछ क्या, पहिला माइजूहरूले कस्तो बनाउनु हुन्थ्यो, चिल्लो त बनाउनु पर्ने हो नि होइन। अब लिपेर लिपेर टालेर खै म बनाउँछु नि, बनाऊँ?
अँ
लु भएन भने अनि हजुर गर्नु,
बनाऊ तर
बिगारी पठाउनु अरे।
त्यो गिलै छ हौ चुलै, अझै बिगार्छौ मात्रै भएर
बिगार्दिनँ हौ। भित्र चाहिँ के हाल्नुभयो?
केही न केही माटोको मात्र।
ओ my God, माटोले थामेकै हो।
त्यही र त अलिअलि थप्नुपर्छ।
अँ
इँटा राख्यो भने गह्रौँ हुन्छ नि त।
अलिकति सानो सानो ढुङ्गाहरू त राख्दा हुन्थ्यो त हौ, चेप्टो चेप्टो ढुङ्गाहरू त।
कहाँ पाउनु भने जस्तो ढुङ्गा।
त्यो पनि हो है, यहाँ त खोला पनि छैन। पाहाडतिर पो सानो सानो चेप्टो चेप्टो उयोहरूले पनि हुन्थ्यो त। ओइ ओइ केटा, कहाँ हो घन्टी हल्लाउँदै? यता आऊ, घन्टी यता आऊ।
के हल्लायो अरे?
हेलो पप्पी, यिनीहरूलाई नुहाइदिने बानी गर्नुपर्छ है सानैदेखि। ओइ
यिनीहरूलाई जाडो भएर नुहाइदिएको छु। लुनालाई त कति ढिलो ढिलो नुहाइदिन्छु।
खासमा लिप्नु होइन, यो केटाकेटी जस्तै हिलो खेल्नु मन पऱ्यो क्या।
कस्तो लिसाइलो माटो पो छ त यो त।
यी मैले यस्तो यस्तो गरेँ, अब यहाँतिर पो चाहिने। यो चाहिँ मैले पहिला कसरी सिकेको भन्नु न, सानोमा अब कस्तो अङ्गेठीहरू बनाउँथेँ है, ग्यासहरूको टाइम थिएन हो। यहाँ पछाडि टाल्नु नै त पर्ने रहेछ। अनि कति धेरै, अनि कमेरो माटोको बनाउँथ्यो नि, फुट्छ तर चिल्लो सेतो हुन्छ नि त, सानो सेतो हुन्छ त नि।
कमेरो त बरु फुट्छ पो होला। अँ
त्यो एउटा स्टोरी थियो नेपाली मुभी भनेको छु, मुभीको कुरा गरेर नेपाली बुकमा थियो नि त्यो हौ, कमेरो माटोले उसको गाई सेतो बनाइदिन्छ अनि त्यस पछाडि बेच्छ नि।
बेच्छ।
कुन ला के पो थियो, बटुवा, बाटो हिँड्ने बटुवा होइन होइन, बटुवाले त उयो पो त, त्यो बटुवालाई खिचडी पकाएर पो खान्छ त नि।
खिचडी पकाएर खाएको नि।
के थियो क्या थिनु चाहिँ, यहाँ सबै फुटेको रहेछ, यता लिपिदिउँ।
पानी धेरै हाल्नु हुँदैन, सुक्दैन झन्।
घाममा राख्नु न हौ यत्रो आन्टी, घाम आए चलिरहेको छ।
हिजोदेखि बनाएको हो यो, हिजो बनाएर राखेको।
त्यो स्टोरी त के पो थियो? गुमाने, ए गुमाने भनेको त पछि पो थियो त, कति क्लासतिर पो।
गुमाने त नौमा होला कि कति आठमा।
गुमानेले खै कसलाई पो
वस्तुले बाली खाएको।
बाली खाएको वाला, अनि त्यस पछाडि नानी थकु भन्ने त को पो थियो? नानी थकुलाई बिहे गर ला, होइन होइन, त्यस्तै के पो थियो हौ, बिर्स्यो हौ। हिजोदेखि त त्यस्तै बुकहरूको स्टोरी अनि स्कुल डेज साथीहरू मात्रै याद आइरहेको छ यार।
स्कुलको साथी भेट भएर।
अँ कति राम्रो लागेको साथीहरू भेटेर। यहाँ पछाडि त कस्तो दामी भयो,
एकैचोटि चिल्लो हुँदैन नि त, भत्किहाल्छ।
चिल्लो बनाउँदै बनाउँदै लानु पऱ्यो नि। नानी थकु, नानी थकु चाहिँ याद छ है? होइन है, क्लास 9मा त होइन है त्यो त, गुमानेवाला त क्लास 11तिर पो होला त्यो, तर नेपाली बुकमा चाहिँ थियो 11तिर हो है।
गुमानेको गुमान सिंहको। ए हो र, कतिमा
कुन क्लासमा पो छ त्यो नानी थकुवाला स्टोरी त? प्लिज कमेन्टमा भन्नु है सबैजना,
गुमान सिंहहरूको त खोइ कतिमा छ चाहिँ?
कस्तो ट्यालेन्टेड हुन्छ। किन भन्दाखेरि अहिले रिसेन्टली अहिले पढ्दै गर्नुभएकोहरूले पनि हुन्छ नि त, अनि उहाँहरूलाई याद हुन्छ क्या। यो चाहिँ निकालिदिउँ न हौ।
के नेपाली पढेको हो र 11को थाहा हुन्छ?
होइन हौ, अनि एउटा नेपाली सब्जेक्ट त हुन्छ नि त हौ।
कम्पलसरीमा,
अनि अँ नेपाली पढेको होइन, मैले साइन्स पढाएको, नेपाली बुक त हुन्छ नि त अनि एउटा।
कम्पलसरी मेजर नेपाली हो।
छ्या, मलाई लेख्नु कस्तो झ्याउ लाग्थ्यो, आउँथ्यो कि पुरा मार्क्सहरू पनि राम्रो आउने यताउता होइन, एन्सरहरू आएको पनि म त लेख्दिनँ थिएँ साँच्ची पनि भनेको। अनि फाइनल एक्जाममा चाहिँ बरु राम्रो दिन्थेँ। यहाँ पनि अलिकति ठेल्नुपर्छ।
त्यो त ठेल्नु हुँदैन,
किन ठेल्नु हुँदैन?
यस्तो सानो भाँडा पनि राख्दा मिल्छ क्या, यो नजिक नजिकमा भयो भने।
भत्काइ पठाउँदै रहेछु। होस् म त गएँ।
यो मात्रै अलिकति
यहाँ टिकटक बनाउनु आँटेको होइन, जे भए पनि अब जे अरू काम नभए पनि अब घाँस दाउरा गर्नु परेको छैन। मामा घरमा चाहिँ अब गर्थेँ, माउली पनि कहिले जानु, खै भ्याएकै छुइनँ, भ्याएको छुइनँ भने कोमासँग जहिले कुरा भइ नै हाल्छ हो। अनि त्यस पछाडि एन्जलाको भ्लगमा हेरिहालिन्छ, प्लस कोपासँग त अब भेटघाट भइहाल्छ। ऊ पर पानी भरेछ, निकिता पानी भर ड्रम भर्यो। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केही पनि काम नभए पनि अब जिउलाई त फुर्तिलो बनाउनु पऱ्यो नि त, फुर्तिलो नै छ एकदमै होइन। अनि त्यस पछाडि हामी चाहिँ अब यहाँ टिकटक बनाउनु आँटेको। यो कस्तो एउटा स्टेप हेरिहाल्छु कसरी। अँ अँ ए उठ्यो बस्यो उठ्यो बस्यो सर हाइट रहेछ यो चाहिँ। अब टिकटकमा हेर्नु होला।
ल टिकटकमा हेर्नु होला।
ल म चप्पल खोल्छु नि। उठ्यो बस्यो उठ्यो बस्यो।
अन्त सरर गरेर तपाईँ जुरुक्क मेरोमा आउने ल। यहाँ पछाडि ढाडमा सरर गर्ने।
हाम्रो दीक्षालाई चाहिँ नि होइन पुरा यहाँ जुम्रा परेको छ।
न भनेको
अनि आमामा यत्रो यत्रो ढाडी होइन भाउजू भाइ के हो न, तेरो जुम्रा सर्यो भने चाहिँ म के गर्नु?
हो त खोइ के गर्नुहुन्छ
तेरो जुम्रा सर्यो भने चाहिँ के गर्नु?
खोइ
जाउँ न हौ, खाजा खानु भोक लागेको छैन?
ला बुझ्ने 4:30 बजे,
ओए
मलाई त भोक लागेको छैन, म त यहाँ दुध चिया दङ्गाउँदैछु आन्टीलाई।
ए
अनि 4 बजे यत्रो।
खाएको छुइनँ मैले त, म त गएको है।
भरे 10 बजे भात खान्छन् होला नि त।
खान्नास्? बोइल नगरिदिनु, म त कर्न बोइल गरेर खान आँटेको।
एकछिन बस्नु बस।
मलाई त उयो भन्दा फ्राइड भन्दा बोइल मनपर्छ।
के बोइल्ड भनेको?
नखाने मकै
ए त्यसमा एउटा चाउचाउ लगाएर खानु ल।
चाउचाउ झन् नुडल नखाम भनेर यहाँ म त कस्तो इग्नोर गरिरहेको छु। यति धेरै नुडल कि, यति धेरै नुडल कि होइन, ओहो यति धेरै नुडल भन्दाखेरि के भयो भन्नु न, हिजो हामीले एउटा भिडियो लिएको थियौँ, त्यो मैले बेसी लङ भएर के हो पोस्ट गर्नु भनेर मैले भनेको थिएँ। यो र मैले नुडल खाएको होला थियो त्यो। अब हेर्नु ल, हेर्नु अब 3 2 1 गो। हाम्रो चाहिँ नि होइन यो चाहिँ अब भ्लग स्टार्ट गर्दा गर्दै यिनीहरू त खानु थाल्छ भन्नुहुन्छ होला, तर अहिले खाजा खाने टाइमै भइसक्यो, 12:26 हुँदै रहेछ। अझ हालेर खाएको 1.5 त हालेको छु त हौ।
हुन्छ हुन्छ त।
अनि why not यो अफ क्यामेरा पनि खानु नै हो, अन क्यामेरा पनि खानु नै हो, बरु मुकबाङ टाइप्स होइन। चियर्स है। मलाई मिठो पकाउन आउने केही मात्र अरे चाउचाउ रामेन एन्ड then सुँगुरको मासु पनि त।
भयो, तातो भयो।
तातो तातो मिठो हुन्छ हौ।
रुगाले त मलाई खासमा यो रुगाहरूले पनि नि यस्तो क्रेभिङ भएको होला हौ।
हिजो पनि खानुभएको होइन?
मुला is good for piles. Piles पीडितहरू जो हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो हो मुला। दामी खाइस् हौ माइला।
म मान्छे।
म मान्छे दामी। थाहा थियो तैँले त्यही भन्छु होइन। यो अझ ग्रेभी सुपीवाला बनाएर खानु कि, oh my God, दामी मिठो हुने क्या है। कतिजनाले मुकबाङ गर्नु गर्नु भन्नुहुँदै थियो, अब कहिले गर्नु? यसको र एन्जेलाको चाहिँ मुकबाङ आयो है। हाम्रो त फ्यामिली मुकबाङ गर्नुपर्छ गरे पनि सबैजना फ्यामिली मुकबाङ भन्नुहुन्छ। मिठो भएर बोल्नु पनि मन लागेन नि।
मैले बोलेको छुइनँ।
बोल न प्लिज।
आइसक्यो। हामी 8:30 बजी माम खाएको।
मैले 10 बजे माम खाएको, 12:25मा खाँदैछु। अनि यस्तो मिठो भयो यार, नसकिनु नि। हो।
मेरो त सक्नु आँटिसक्यो। तपाईँ बोलेको बोलेको, म खाएको खाएकै। एकछिन पर्खिन्छु।
पर्खिने नै होइन मान्छेलाई, रुचि आफ्नै लेनमा। कस्तो मिठो भयो यार। कस्तो मजा आयो। हजुर, दोकानमा बोलाउनु हुँदैन। कस्तो मजा आयो यार, अझै खानु पाए नि हुन्छ दोकानमा। हो, देख्नुभयो नि होइन, हिजो चाहिँ हामीले खाएको थियौँ, तर त्यो क्लिप चाहिँ मैले आज राखिदिएको, जे भए पनि हेर्नुभयो होला। अस्तिको दिन पनि नुडल, हिजो पनि नुडल, त्योभन्दा अघिल्लो दिन पनि नुडल। आम्मा, एभ्री डे। मसँग अझै के छ भन न, 5 प्याकेट रामेन छ। कहाँ राखिदिनु भयो मम्मीले थाहा छैन। रामेन छ, तर त्यो साथसाथै मैले यो के के यहाँ फ्रिज में क्या है? ससेज है, ससेज तो नहीं खाऊंगी। ससेज मनपर्छ? मनपर्छ है तपाईँहरूलाई? कर्न खान्छु, कर्न।
फ्राइज पनि छ, तर I don't want eat fries. मलाई चाहिँ कर्न मनपर्छ, यो खान्छु। ओए, कस्तो आइसै आइस यार। आछु छु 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 आछु छु छु आइस। यसको उयोहरू बनाएर खाँदा पनि हुन्थ्यो, सुपहरू मजाको कि। तर होस्, म यतिकै बोइल गरेर यो मात्रै खान्छु। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के खान्छु थाहा छ? फेरि ससेज खाऊँ कि क्या हो? नै नै नै, फ्राइज खान्छु। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। मम्मी, उयो सिजर खै हौ?
के?
कैंची किधर है? कैंची, कैंची जैसे जुबान चलाते हो ना आप, वही किधर है?
ढोकामा त्यहीँ छ।
आमाहरूलाई मात्रै थाहा हुन्छ क्या, म त झन् किचन त त्यस्तो पस्दा पनि पस्दिनँ। अस्ति एकजना दिदीले कमेन्ट गरिराख्नु भएको थियो, के साह्रो मजा हौ, आमाले टक्क टक्क गरिदिने, हामी त आफै खाना पकाएर ओरेर सबै के के गर्थ्यौँ भनेर भन्नुहुँदै थियो। के गर्नु अब, पाएको जुनी पाएको राम्रै भन्नुभएको, अब जे हो त्यो होइन। अब मम्मीहरूले पनि त्यही नै भन्नुहुन्छ नि, हामी त पहिला यस्तो गर्थ्यौँ, सबै काम भ्याएर घाँस काटेर स्कुल जानु पर्थ्यो, यति धेरै हिँडेर यताउति। फेरि आमा बाबाहरूको टाइमको स्कुलको पुग्नुको स्ट्रगल चाहिँ कस्तो हुन्छ होइन, त्यो सुनाउनुहुन्छ नि, हो त्यस्तो हो कि। तर के गर्नु, आफूले पाएको लाइफ हो, गर्नु पऱ्यो भने सबैले गरिरहेको हुन्छु, घरमा त काम पनि हुँदैन। तेल किधर है? मम्मी, तेल कहाँ छ? मम्मी, तेल कहाँ छ? जे पनि मुनि। कैँची कहाँ छ? माथि।
यहाँ मेरो।
ओ हेलो मम्मी, कस ए फेरि हामीले नभेटेको सामानहरू चाहिँ फेरि मम्मीहरूले भेटाउनु भयो भने चाहिँ गयो नि फेरि। सानीलाई पनि बनाइदिइराख्नु पऱ्यो खाजा है, ठिक्क स्कुलबाट आउँछ।
आमा चिसो आउँछ।
कति बेला आउँछ?
बनाइदिन्छ नि अब त।
अब आउनु त लाग्यो। अब खाने भन्दा दुईजनाले नखाने भनेको छ, अब म चाहिँ खाएको है। मलाई चाहिँ नि होइन, यो कर्न चाहिँ क्रिस्पी कर्न भन्दा पनि यसरी बोइल मनपर्छ, हल्का नुन हालेर। अनि त्यस पछाडि यो मेरो फ्राइज त खै के भयो भयो, तर पनि मिठो छ होला। छैन, मेयोनेज पनि छैन, मिठो भएछ। ममा, माइला, नो रेस्पोन्स। नखाने हो के हो? खाने होइन, नखाने हो?
यो कस्तो बनाउनु भएछ?
मलाई आएको।
यो कस्तो बनाउनु भएछ?
मलाई चाहिँ पुरा मनपर्छ। के गर्नु, ब्रेकफास्टमा खानु पर्ने। अब ब्रेकफास्ट के हो, कस्तो हुन्छ, मलाई केही पनि थाहा छैन। मेरो दुनियाँमा मेरो ब्रेकफास्ट भन्ने कुरा, मर्निङको दुनियाँ थाहा पनि छैन।
यसो त चाउचाउसँग मिठो हुन्छ है।
मिठो त हुन्छ नि। मम्मी, आउनु न।
आउनु है, कस्तो मिठो रहेछ।
तँलाई मैले अघि के भनेको थिएँ?
केटाहरूले खेलेको यहाँ हाँस्दै हेर्दै।
वाउ।
यो त आलुको घरमा कसले बनाउने?
बनाउनु न त अन्त, उसो भए। त्यही जागर नभएर त हो नि, जागर नभएर होइन। जागर न सागर, खाने बुएला आगर।
आगर।
मलाई मनपर्छ।
यस्तो बुढोहरूले त खेलेको।
हामी पनि खेलौँ न त लु।
तेरो बाजेको अल्छी अहिलेसम्म।
अल्छी होइन क्या, आज एक दिन त नुडल नखाऊँ न भनेर हो क्या, भोलि खाऊँ न।
भोलि त जाने हो।
कहाँ?
उता।
हात्तीको चाकमा मिठो भयो, मजा आयो।
मसला उयो हुनुपर्ने क्या, यो फ्राइज पनि कस्तो मिठो हुन्छ। के भन्दैथिस् भर्खरै तैँले?
त्यसमा त
म यहाँ खाँदै हाँस्दैछु।
पुरा खाला है।
के त तेरो यो खालो यो
ए हो।
यो मिठो भएन।
एङ्गसहरू नाना दादाहरूको छोराछोरी भए।
कसरी मिठो भएन हौ?
मिठो भएन, एउटै मिठो भएन।
मिठो भएन भने यो निकाल्नु, मुखको निकाल्नु, निकाल्नु न।
निजमा नानाको के पो छोराछोरी भएको भए एङ्गसहरूसँग खेल्ने हुन्थ्यो नि।
त्यो क्रिस्पी बनाएर खानु न।
को चाहिँ?
एङ्गसहरू खेल्ने।
कसको छोराछोरी भएको भए अरे?
तपाईँको।
त चाहिँ ढ्याङ्ग्री चिल त गरिहाल न।
दुईजना यिनीहरू जाँदैन।
बुढी कन्ने बस्ने हो है, यो कुरा नगर।
यिनीहरू बिउहरू हो।
खाना पनि खाजा यही। ओके।
ओके आमा।
कहाँ जानु मन छ अरे?
उ त्यो नयाँ अहिले दोकान खोलेकोमा।
के किन्नुको लागि?
बोतल।
आमामामा!
नाना, बोतल बोतल जति बेला पानी चुन्छ।
कतिवटा छ बोतल थाहा छ? यहाँ तल निकालिदिउँ। वाटर बोतल कति भ्लगमै कतिचोटि किनिसक्यो? 20वटा जति पुगेन? पुग्यो है बाबा। म बाबा, मलाई अघि मम्मीले के डायलग दिँदै हुन्थ्यो थाहा छ? केही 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 पनि गर्दैन अरे, म बसिराखेँ अरे। के भन्न चाहनुहुन्छ यो विषयमा? केही भन्नुहुन्छ?
गर्ने भयो किन चाहिँ गर्नु?
हँ?
गर्ने मान्छे भयो किन चाहिँ गर्नु?
त्यही त होइन, यत्तिको बाबा चाहिँ हुनु पर्यो।
नगर्ने नभ्याउने हुँदा चाहिँ गर्ने पर्छ कि।
हो, त्यति बेला त गर्छु है, नजिस्की भनिदिनु न।
गर्ने मान्छे हुँदा त किन चाहिँ गर्नु?
त्यही भनेको। मम्मी, मम्मी यहाँ आउनु। अब मम्मीलाई सुनाउनु। मम्मी छिटो आउनु न, यहाँ कस्तो खतरा कुरा सुनाउन आँटेको छु। छिटो आउनु, छिटो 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 आउनु न। रिता दिदी कहाँ हराउनु भयो आजकल? रुमको रुममै हो। मम्मी छिटो आउनु न, यहाँ कस्तो खतरा इम्पोर्टेन्ट कुरा छ, हजुरले सुन्नै पर्छ यो कुरा। छिटो छिटो, run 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 run. लोरानिन लोरानिन लोरानिन। लु यहाँ आउनु आउनु, यहाँ आउनु। होइन होइन, यहाँ आउनु न। बाबा के अरे काम गरेन, ए अल्छी भयो भन्दाखेरि के भन्नुपर्छ अरे मम्मीलाई?
गर्ने मान्छे भयो के को अल्छी हो?
के अरे?
अनि गर्ने मान्छे भयो किन चाहिँ गर्नु?
काम गर्ने?
हो मेरो
म अब बिरामी हुँदै सुत्छु यो बाउ छोरी।
अनि बिरामी भएकोलाई गरेको छैन।
अन्त बिरामी हुँदा बेला गरेको छुइनँ।
यहाँ बाउ छोरीले मलाई अब म त बिरामी भएको भएकै।
हजुरलाई एक्सर्साइज गर्नु परेन यताउता, त्यही भएर हो।
डाक्टरले
अब म त्यसलाई चटपट बनाउन थाल्छु अब म।
बनाउनुहुन्छ खुब।
डक्टरले काम गरिराख्नु भनेको छैन।
हो त्यही त, मेरो बाबा जस्तो बाबा पाउनु त मैले कुन जुनीमा एकदम राम्रो काम गरेको हो क्या, त्यही भएर नि बाबा। भोलिदेखि चाहिँ साँच्चै काम गर्छु यार।
उसिनेर राखेको
I promise. काम त केही गर्नु पर्दैन, छिटो उठ्छु।
नुन खोर्सानी मह गरेर खाइहाल्नु।
यिनीहरूको यो पनि आइसकेछ है, मुकबाङको भ्लग पनि एन्जलाकोमा हेर्नु है। कस्तो खानु मन लाग्यो यार फेरि। छ्या, यिनीहरूले हाँसेको हाँसै गरेर खाएको थियो। साँच्ची भनेको अब 24 घन्टा त म नुडल खाँदै खाँदिनँ खाँदै खाँदिनँ, यो भ्लग पनि एन्ड गरिदिन्छु। साँच्ची भनेको आज चाहिँ यस्तै उस्तै भइहाल्यो, तर पनि अब डेली भ्लग मेरो एकदम माया गर्ने मान्छेहरूले जसरी पनि हेर्नुहुन्छ भनेर मलाई याद छ। तर त्यसको मतलब यो होइन कि मैले पनि केयरलेस गर्नुपर्छ भनेर। तर केयरलेस गरेको पनि होइन, अब कहीँ बाहिर पनि जानु मन लाग्दैन, अनि यतिकै घरमा यताउता, अनि फेरि म कन्टेन्टको लागि भिडियोको लागि भनेर के के र के के गर्नु पनि मन लाग्दैन, जे छ त्यही खिचेर हालिराखेको हुन्छु, हजुरहरूलाई थाहा छ त होइन। अनि त्यही भएर चाहिँ अब भोलिदेखि चाहिँ, भोलि म जसरी पनि दुईवटा भिडियो बनाउँछु बनाउँछु। अनि अब आजको आजै आजको आज चाहिँ गर्दिनँ, किन भन्दाखेरि म अब आज भनेको कति हो डेट? जनवरी 29, 30, 31, 2, म 3 दिन मात्र घरमा बस्छु है। कतिजना भेट्न आइराख्नु भएको हुन्छ, म त्यस पछाडि घरमा हुँदिनँ। त्यस पछाडि कहाँ जान्छु के गर्छु भनेर त म सबै नै अपडेट दिइ नै राखेको हुन्छु होइन। भेट्नु आउनुहुन्छ नि त कतिजना, घरमा हुनुहुन्छ कि भनेर, म हुँदिनँ है 3 दिनहरू पछाडिदेखि चाहिँ।
ल ल।
अनि त्यो हो कुरा चाहिँ। अनि भोलिदेखि चाहिँ म भोलि चाहिँ बिहान उठेर साँच्चीमा भनेको, ए यहाँ चाहिँ दीक्षा, तेरो टाउकोमा राखेर भन्दैछु, तेरो कसम म भोलि छिटो उठ्छु। ला जा, भोलि छिटो उठेर, तर म म्यानेज गरिहाल्छु, गर्ने पछाडि त गरेको गरेँ हो होइन। अनि टाढा पनि गएन, टाढा गए निमा। यो ल्यासेस पनि निकाल्नु पर्ने छ। मैले यसरी गरेर गरेर कनाएर कनाएर नि चिलाएर यसरी यसरी निन्द्रामा यसरी तान्ने बानी छ क्या मेरो चाहिँ।
माया गर्नु ल। दुख्छ, यसो चाहिँ निकाल्नु हुँदैन कि, तर निकालिरहेको छु। अनि आज भनेको यस्तै हो, सरी ल भन्नु अरे क्या। तर जे होस् अलिकति भए पनि यताउता हेरि नै हाल्नुभयो होइन। अहिलेसम्म यतिको भिडियो हाल्दा पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कहिले कहिले चाहिँ एकदम फुल अफ एफर्टवाला भ्लग हुन्छ नि, कहिले कहिले चाहिँ एफर्टलेस भ्लग हुन्छ नि, यो चाहिँ त्यस्तै भइरहेको छ। भोलिदेखि चाहिँ मजाले यताउता अब के के हुन्छ कसो हुन्छ भोलि नै हेर्नु होला। अनि अहिले सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला।
You tell me la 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 la.